हालेलुया।
हालेलुया।
हामी खुसी छौँ आज। परमेश्वरको मुहार तपाईँहरूमा चम्किनेछ।
Amen.
आमेन।
Amen.
हामी खुसी छौँ।
Yes.
Pastor बुवाले मलाई जग्गा दिनुभयो, धन्यवाद। बुझ्ने। हालेलुया।
Hallelujah.
तपाईँले इच्छा गर्नुभयो भने परमेश्वर अहिले नै तपाईँले देख्न सक्नुहुन्छ यही भवनको यो कोठाभित्र। अनि यो कोठामा देखेको परमेश्वरले तपाईँको बाललाई बढाइदिनुहुन्छ। आमेन।
Amen. Amen.
परमेश्वर मुहार तपाईँको लागि चम्किएको छ।
Yes, Lord Jesus.
आमेन। परमेश्वरको मुहार भन्नुहोस् हाम्रो लागि चम्किनेछ आज।
परमेश्वरको मुहार हाम्रो लागि चम्किनेछ।
आमेन। किनकि येशू ख्रीष्टले जगतमा भन्नुभयो, म ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिन्डुल गर्दैनन्। कहाँ अरे? फेरि म जान्दिनँ है, बाइबल क्लास गरेको छुइनँ। कहाँ अरे? तपाईँहरूलाई नि सोध्छु, जो कहाँ कहाँ हामी हिन्डुल गर्नेछौँ? अन्धकारमा?
होइन, ज्योतिमा।
आमेन। परमेश्वरलाई धन्यवाद। अनि हामी धेरै ठाउँमा सेवकाई गऱ्यौँ। हामी जहाँ हिँड्यौँ त्यहाँ परमेश्वरको राज्यलाई सुसमाचार सुनाइन मात्र बिछोडिएका मानिसहरूले घुँडा टेकेर ग्रहण गरे। हालेलुया।
आमेन।
हामीले जुन ठाउँमा पाइला टेक्छौँ त्यो ठाउँमा परमेश्वरको राज्य स्थापित गर्छौँ। हामी गाडीमा हिँड्दा, ट्रेनमा अब्राहमको सन्तानलाई हामीले सुसमाचार सुनायौँ ट्रेनमा। मुसलमान अब्राहमको सन्तान, हामी पनि अब्राहमको सन्तान हौँ, त्यही पुस्ताबाट आएका। आमेन। त्यही भएर हामी बजारमा पनि तपाईँले युट्युबमा प्रोफेट गंगा प्रसाद आचार्य हेर्नुहुन्छ भने तपाईँहरूकै बजारमा चप्पल किन्ने ठाउँमा सुसमाचार सुनाए, युट्युब माग्यो, त्यहाँ खुसी भयो, अलिक थोडा बहुत तो आता है हिन्दी भनो, गुड, ए नेपाली भनो, गुड, ज्यादा नेपाली आकर कोई फाइदा नहीं, उतना आया ना मेरा भिडियो देख लो, नम्बर लियो। हालेलुया।
हालेलुया।
परमेश्वरको राज्य हामीले बढाउनु पर्छ। आमेन।
आमेन।
म आज तपाईँहरूलाई यो ठाउँमा उभिन मौका दिनुभयो, पास्टर बाबाले पनि भन्नुभयो, कतिजनाले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, भुँडीभित्रका ती सडिएका मण्डलीमा लेउ परेका पनि निकालेर उल्टी गरेर निकालिएर फ्याँकिएका छन् भिडियो कलमा। तपाईँहरूको सामने त आउनलाई एकदम धन्यवाद। अब जुन वचन यहाँ अलिकति एउटा सिस्टमेटमा म पनि जानु मन लाग्यो, जुन तरिकाको वचन दुई तिनवटा भनेर तपाईँलाई भनौँ कि परमेश्वरको आत्माको अगुवाईमा म नाचौँ भन्नुहोस्। पहिले वचन बहिनीले भन्नुभयो, दाउद राजाले अझै 5मा पढ्नु भएन, दाउद राजाले वीणा सारङ्गी, ओहो यो सबै बजाउन परमेश्वरको भवनमा होइन, तर त्यहाँनिर असल पुजारी मरो, दुर्घटना भयो। म अब तपाईँहरूलाई राम्रो भन्नुहोस्, कसरी म चलौँ पहिला तपाईँहरूको माग गर्छु, किनकि मण्डलीले फेरि पारो तताउँछ अनि टेन्सन हुन्छ अगमवक्तालाई। तर म पास्टर भने पनि, अगमवक्ता भए पनि, प्रचारक भए पनि, म सेवक जुन पनि हो, ख्रिस्टलाई बोकेर हिँडेको एउटा गोठालो हो। आमेन। मलाई तपाईँले जे भने पनि हुन्छ, मलाई त्यो ठुलोपन चाहिँदैन, मलाई यीशुको काम चाहिँ गर्नु चाहिएछ।
आमेन। आमेन।
त्यही भएर परमेश्वरले यो तपाईँहरूको ठाउँमा ल्याउनु भयो, म खुसी छु। सम्पूर्ण मण्डलीलाई म मेरो अन्तःकरणबाट आदरपूर्वक पास्टर बुवा, अगुवाई लिडर जनहरूलाई म फेरि पनि अभिवादन जय मसीह गर्छु म गंगा प्रसाद आचार्यको तर्फबाट। हालेलुया, जय मसीह।
जय मसीह।
यो निकालिदिनु न मलाई। हालेलुया। म एउटा एकै ठाउँमा बस्ने खालको सेवकै छुइनँ कि, म खटपटी छु। अर्को छोरो नि, अर्को छोरो खटपटी हुन्छ, टपारा सोरिराखेको आदत। हालेलुया। अब म टपारा सोरेर सिकाउँछु।
हालेलुया।
हालेलुया। हामी सबै बाहुनको छोरा हौँ। हात खोइ उठाएको? तपाईँहरू बाहुनको छोराछोरी हो कि होइन?
यस.
मण्डली सुतिरहेछ अनि कहिले जाग्ने? त्यही समय आउँछ, मण्डली जागा रह भनेको छ। त्यही समय आइरहेछ। मण्डली, हामी चर्चमा गइरहेको छौँ, सङ्गति गरिरहेको छौँ। यीशु बिनाको सङ्गति टुरो हुन्छ एक दिन। त्यही वचन बहिनीले पढ्यो। म कसरी सेवकाई गर्नु पहिला पास्टर बुवालाई माग गर्छु, अगुवाई लिडरहरू, यहाँको चेयरम्यानहरू जो जो हुनुहुन्छ, मबाट गल्ती भयो भने सरी, तर परमेश्वरको आत्माबाट चलौँ कि तपाईँहरूको जस्तै वचनको एक दुईवटा शैली मिलाएर अमेन भनेर मासु भात खाएर निक्ल्यौँ।
प्रभुको आत्माले चलाए।
Yes.
हल तपाईँले मात्र भनेर हुन्छ न, अगुवाई त गर्नु सक्छ।
सबैले
हात उठाएको हेर्न चाहन्छु।
प्रभुको आत्मै हो।
हालेलुया।
Hallelujah.
Pastor बुवाले भन्नुभयो, युट्युबमा हेरेको अरे, नानी बाबुहरू हाँस्ने होइन, ध्यान दिएर न। अर्को कुरो, मान्छे 3 घन्टा प्रार्थना गर्दा बाँचेको भिडियो कलमा सोध्नुहोस्। अर्को कुरो, साली आएको छै छैन, घाँटीको क्यान्सर उल्टी भएर गएको सोध्नुहोस्। म आउनु पर्दैन त, म आएँ, धन्यवाद दिनु, परमेश्वरलाई धन्यवाद दिनु न हौ, अलि रमाउनु। आमेन, आमेन।
Amen. Amen.
Daud राजाले अनि यस्तो बच्चाहरू छ नि, यस्तो बच्चा मलाई आँखा जुदाउँदा जुदाउँदै यीशुलाई देख्छ। अहिले पर्खिनु न, म आउँदैछ लाइन, निकै झ्याक्री भनेर आएको। अस्ति मलाई देखाउँदा यीशु पछाडि उभिराख्नु भयो, च्याप्पै यीशुलाई पक्रियो। परमेश्वर हाम्रो दिवाना हुनुहुन्छ। खै आमेनै छैन। परमेश्वर हाम्रो दिवाना हुनुहुन्छ, त्यही भएर स्वर्ग छोडेर आउनुभयो। आमेन।
आमेन।
तपाईँले परमेश्वरलाई यहाँ लिएर आउनुभएको कि तपाईँलाई परमेश्वरले यहाँ लिएर आउनुभएको? ल मण्डलीमा आफै सोध्छु। हालेलुया।
हालेलुया।
तपाईँको लागि परमेश्वरले गधालाई खोजेर गधामा सवारी हुनुहुन्थ्यो, अब तपाईँ गधा हो यीशुलाई बोक्ने।
आमेन।
आमेन। परमेश्वर तपाईँसँग केही बोल्न चाहनुहुन्छ यो बिहान। हालेलुया। परमेश्वरले सबैलाई निर्माण गर्नुभएको हो, चाहे अगमवक्ता मुन नपरोस्, चाहे पास्टर मुन नपरोस्, चाहे एल्डर डिकन नमुन परोस्, त्यो भागमा म लान्न, खतरा छ त्यो फेरि शिक्षा मेरो। तर परमेश्वरले केही कुरा गर्न चाहनुहुन्छ तपाईँ हाम्रो बिचमा रहेर। यीशुले भन्नुभयो तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु।
आमेन।
आमेन। आज तपाईँले यीशुलाई पक्रिने प्रयास गर्नुहोस्। परमेश्वरले यहाँ होइन, म यो ठाउँमा आउने हुँदा र उहाँले मेरो मण्डलीमा पनि म पास्टर बुवालाई भन्छु, कोसिस गर्छु हामी अर्को ठाउँमा हिँडेको यहाँ ल्याउनु, यो तपाईँ र मेरो उद्देश्यले होइन, तपाईँलाई र मलाई प्रेम गर्ने परमेश्वरले बनाउन ल्याएको।
आमेन।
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 अनि म बाथरुममा के भन्ने होला त्यहाँ गएर अब एकदम के अरे मण्डलीको नाम पनि के हो, मलाई मण्डलीको नाम पनि चाहिँदैन क्या, प्रभुको नाम चाहिँ चाहियो, तै पनि भनौँ न हामी अब संसारमा छौँ, मण्डलीको नाम पनि चाहिन्छ। हालेलुया।
हालेलुया।
अनि मण्डलीको नाम भन्दा जिरिङ्ग आए। अनि परमेश्वरले भन्नुभयो तपाईँ हामी सबै लिडर भएर दुर्घटनामा कुदिराखेका छौँ। के अरे येशू ख्रीष्टले त्यो चाहनु हुँदैन। उहाँको आत्माको भरपुरीमा तपाईँलाई र मलाई सिँगार्न चाहनुहुन्छ। मैले धेरै बदमासी गरेँ, जुन दिन मेरो लागि येशू कारण भएर आउनुभयो नि, मेरो स्टोरी बदलिदिनु भयो। तपाईँको स्टोरी बदल्नुहुन्छ। तपाईँ पनि त्यस्तो कारणबाट आउनुभएको होला, तर अहिले चाहिँ के हुँदैछ? गर्भपात पो हुँदैछ दुर्घटनामा। अब हुन दिनुहुन्न परमेश्वरले, किनकि हाम्रो प्रार्थना व्यर्थ जान दिनुहुन्न। पवित्र आत्माले यीशुमा, यीशुले पितामा एउटै बनाउनुहुन्छ। आमेन भन्नु।
आमेन।
आमेन। खोइ ब्युटी पार्लर भनेको, अरे युट्युबमा गएर हेर्नुहोस्, ब्युटी पार्लरको मास्टरै पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र हामीलाई चम्काउन आउनुहुन्छ। आमेन।
आमेन।
त्यही भएर कालो मान्छे गोरो हुन्छ, गोरो मान्छे कालो हुन्छ मेरो मण्डलीमा। हालेलुया। आमेन। यस्तो बच्चाहरूले यीशुलाई देखेको छ। तपाईँले युट्युबमा गएर हेर्नुहोस्, गंगा प्रसाद आचार्य पर्फेक्ट। अर्को कुरो, जुन बेला परमेश्वरले मलाई इजरायलको भूमि घुमाउनु भयो, मेरो जातिहरूलाई चम्काउँछु भन्नुभएको छ। अब्राहमलाई जब यात्रा गराउनु भयो, उत्पत्ति 12:2 पढेर, त्यो त्यता मलाई न 12:2 देखि पढ्नुहोस् त। अब्राहमको कारणले मण्डली पृथ्वीभरि फैलिँदै गइरहेको छ। आमेन। त्यही भएर मत्तीको 1:1 भन्छ, अब्राहमको पुस्ता, दाउदको पुस्ता, येशू ख्रीष्टको पुस्ता। हालेलुया, हालेलुया।
हालेलुया।
त्यही भएर तपाईँ यीशुलाई देख्ने, यीशुलाई हेर्ने, यीशुको वचन सुन्ने, बुझ्ने र यीशुलाई लिएर हिँड्ने मण्डली हुनुपर्छ। आमेन।
आमेन।
त्यही भएर म आज तपाईँलाई एउटा दुईटा वचनबाट केही कुराहरू सिकाउन जाँदैछु। खुसी हुनुहुन्छ?
यस।
एकदम एक्सेप्ट गर्नुहोस्। यीशुलाई पक्रिन सक्नुहुन्छ आज?
यस।
मबाट पवित्र आत्मा वचनद्वारा बोल्नुहुन्छ। फेरि यीशुले डाइरेक्ट आउनुहुन्छ भनेर मलाई पक्रिने प्रयास नगर्नु नि। मबाट पवित्र आत्मा परमेश्वर के गर्नुहुन्छ? तपाईँको दर्शनबाट बोल्नुहुन्छ, सपनाबाट बोल्नुहुन्छ, प्रार्थनाबाट बोल्नुहुन्छ र आफ्नो अगुवाईजनद्वारा बोल्नुहुन्छ। वचन पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। वचन यीशु हुनुहुन्छ। यीशु तपाईँको हातको, तपाईँको समझ सोचको, आत्मा प्राण शरीरको चाबी हुनुहुन्छ। यीशु चाबी हुनुहुन्छ, थाहा छ?
यस।
थाहा त रहेछ नि, धन्यवाद। नथाहा पाउनु, अर्कोचोटि मलाई बोलाउनु भयो भने झन् ठुलो भाले खाना आउँछु म, किन एकैचोटि सबै सिकाउनु र मैले पनि। येशू चाबी हुनुहुन्छ। यीशुले भन्नुभयो तैँले जो खोल्छस् त्यो खोलिनेछ। यीशु चाबी हुनुहुन्छ। अब तपाईँले खोल्ने र बन्द गर्ने तपाईँको हातमा यीशु आउनुभएको छ। फेरि स्वर्गतिर फर्केर यीशु कि यीशु नभन्नुहोस्, तपाईँभित्र आउनुभएको छ। आमेन।
आमेन।
त्यही भएर तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन भन्नु न हौ।
आमेन।
आमेन। अब म तपाईँलाई आज प्रभुले फेरि कस्तो तरिकाले लानुहुँदैछ हेर्नुहोस्।
गाडी रेस, ए हिजोकै घटना भनौँ न फेरि, म किन गाडीमा रेसमा है, हिजो हामी सर गएको, जाँदा त 2 सेकेन्डमा राम्रै थियो, आउँदाखेरि त खाला खुलुत्तै पित्लाइहालेछ एउटा मान्छेले। यिनीहरू पो त सुन्नुभयो हिजोको दुर्घटना रातिको, बिचरा जग्गामी पाचाक पुचुक भइहालेछ। हाम्रो उसलाई थाहा छ, हिजो राति यहाँनिर पाचाक पुचुक भएछ। गाडी हामी रेसमा लान्छौँ, ठ्याक्कै हावा निक्ल्यो भने के हुन्छ? दुर्घटना हुन्छ। गाडी पनि ठाउँमा ठाउँ के के हुन्छ, मान्छेको समय पनि के के हुन्छ। कसो पासो भयो, सबै बिग्रिन्छ परिस्थिति। साइकल चलाउँदै स्पट लगो फास हावा निक्लिन्छ, परिस्थिति बिग्रिन्छ, बिग्रिन्छ, बिग्रिन्छ। मण्डली दुर्घटनामा गएको पवित्र आत्मा चाहनुहुन्न, मण्डली शक्तिशाली भएको चाहनुहुन्छ।
आमेन।
आमेन। त्यही भएर आराधना त भएको थियो, बजाउने वीणा, सारङ्गी, मादल, खैजन्डी, गिटार, ड्रम सेट राम्रो थियो, तर यीशु भित्र नभएको कारण दुर्घटना भयो। पवित्र आत्मा बोल्नु हुँदैछ, तपाईँले पक्रिने काम गर्नुहोस्। यति मात्र होइन, यीशु म तपाईँको हो, तपाईँ मेरो भनेर सम्बन्ध गाँस्ने काम गर्नुहोस्। यीशु तपाईँसँग बोल्नु हुँदैछ। दुर्घटना भयो, बाइबलले भन्छ, पवित्र वचनले भन्छ, तपाईँको यो वचन तलमाथि मलाई गर्नु आउँदैन, मलाई वचनले जो पवित्र आत्मा बताउनुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिन्छु। तपाईँले पक्रिनुपर्छ, मैले पक्रिनु, तपाईँलाई मलाई बताएको कुरा पनि मलाई भन्नुभयो भने म पक्रिन्छु। हालेलुया। म कहिले ठुलो हुन्न मेरो सेवकाईमा। साँच्चै भनौँ नि, भर्खर अलिक राम्रो सुट लगाएको आजै होला, म सिम्पलै तरिकाले हिँडिदिन्छु। मैले किनेर लगाएको पनि छुइनँ, धेरै वर्ष भयो, 9 वर्ष भयो फुल टाइम सेवकाई गरेको। त्योभन्दा पहिले 14 वर्ष भयो यीशुलाई पाएको। बम्बई पुना रक्सी खाएर धोती कुर्ता कुर्दै बुढीको कारणले यीशुलाई पाएँ। 32मा ले बुढी बचाउन रक्सी खाएरै सुते, परमेश्वरले गुन्द्रीसँग उठाएर फालिदिनु भयो। त्यहाँदेखि अहिले रक्सी खाने मान्छे मेरो अगाडि लिएर आउनुहोस्, यस्तो गरिदिँदाखेरि गायब हुन्छ। हेर्नुहोस् युट्युबमा रक्सीको नसा उल्टी भएर गएको छ। अमेन भन्नु न, बकुल्लाले त्यो टाउको त बकुल्लाले जस्तो हल्लाउनु होइन, अमेन भन्नु, जोसिलो हुनु।
आमेन। आमेन।
आराधना त्यसलाई भन्छ। जब यीशुलाई मन पर्नुपर्छ तपाईँको आराधना, आमेन नुन खाएको कुरा जस्तो। अनि यही पवित्र आत्माले जागा रो, त अन्य जाति जस्तो होइनस्, तँलाई मैले मेरो कृपाबाट तँलाई मैले मेरो धन बनाएको। आमेन भन्नु न हौ।
आमेन।
तपाईँ हामी त मण्डलीको हो। हालेलुया। त्यही भएर यीशुले भन्नुभयो मेरो मण्डली मेरो चट्टान हो। आमेन। वचन दया माया भयो भने भन्नुहोस् है, म सुधारिहाल्छु, फेरि गडबड नगर्नुहोस्। पवित्र आत्माले तपाईँलाई प्रेम गर्नुहुन्छ। अब यीशु यीशु भनेर समय होइन, पवित्र आत्मालाई तपाईँको जीवन दिनुहोस्, उहाँ राज्य गर्न चाहनुहुन्छ। त्यही भएर बाइबलले भन्छ पवित्र आत्माको हाम्रो शरीर के हो अरे?
पवित्र आत्मा मन्दिर।
आमेन। पवित्र आत्माको मन्दिर हो हाम्रो मण्डली। हामीलाई व्यवस्था चाहिएन, अब लाउरे माया छाउरे पिरती चाहिएन। त्यहाँबाट हामीलाई स्वतन्त्र बनाउनु हो स्वर्गमा बस्नुहुने पिताको आत्माले। आमेन।
आमेन।
हालेलुया। अब तपाईँलाई म भन्छु, पढ्न छोरी कता भयो? बाइबल पढ्ने मान्छे त एकदम साँच्चा साँच्चा। अब तपाईँ उठ्नु पर्ने, पुस्तक निकाल्नु, शमूएलको 5 पढिदिनुहोस्, तपाईँले 6 र 7 भनिदिनुहोस्, 5 पढ्नु तगडा गरी पढ्नु नि फेरि एकदम मण्डलीले भित्र बुझ्ने गरी र दुष्ट आत्मा निक्लिने गरी।
दाऊद र सबै इजरायलीका घराना बडो जससाथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजरी,
आमेन।
मृदङ्ग,
मृदङ्ग र
त्यही भएर घरमा बाइबल पढ्नु।
झ्यालीको झ्यालीको सुरमा र
कति पढेको नानी? 2 मिनट, 2 मिनट। कति पढेको बाइबल तपाईँले?
गर्दै थिए।
नै स्कुल कति पढेको?
डिग्री।
हँ?
Degree, degree.
Degree BA पढेको।
अब यो बाइबल पढ्नुलाई तपाईँलाई गाह्रो पर्यो, त्यही भएर जिन्दगी पहिला जान्छ, दुष्टको हातमा पहिला जान्छ भने मान्छेको होइन नि, फेरि दुष्टको हातमा जिन्दगी खोलिन्छ, कुखुरा खोलिए जस्तो चल्ला काट्ने ठाउँमा। बाइबल मजाले पढ्नुपर्छ, बाइबललाई साथी बनाउनुपर्छ, बाइबललाई जीवन साथी बनाउनुपर्छ, बाइबललाई मित्र बनाउनुपर्छ। वचन त्यो प्रेम पत्र हो, त्यो भनेर हुँदैन, यो भित्रबाट आराधना गर्नुपर्छ। परमेश्वरको वचनले भन्छ म आत्मा हुँ, जसले आत्मा र सत्यताले आराधना गर्छ म त्यसमा रमाउँछु। आमेन। पढ्नुहोस्।
फेरि फर्स्ट कि?
फेरि पढ्नुहोस्, फेरि पढ्नुहोस्। तपाईँ दह्रो पढ्नुपर्छ बाइबल। तपाईँ जस्तो स्मार्ट छोरी, अरे पार्लर चाहिँदैन अब, ब्युटी पार्लर, पवित्र आत्मा मास्टर हुनुहुन्छ। आज के के हुन्छ यहाँ पर्खिनु, पढ्नु।
दाऊद र सबै इजरायलीका घराना बडो जोशसाथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको स्वरमा रमावट गर्दै थिए।
यस, आमेन, यस, आमेन। यसलाई भन्छ दुष्टले अन्तबाट रोकिन्छ। यसकै बहिनीकै भयो, धन्यवाद बस्नु। बहिनीको नाम। मेरो बुढीले बाइबल पढ्नु आउँदैन, अङ्गुठी छापो, टोइलेटमा बसेर रुएको 3 वर्ष बिबिजी कम्पनीमा काम गर्दाखेरि बाइबल अहिले यो नानीभन्दा पनि स्मार्ट पढेर बोल्दा बोल्दै उसले छुटकारा पाउँछ। त्यही भएर संसारको बुद्धिभन्दा आत्माको बुद्धि असल छ।
आमेन।
आमेन। बाइबल पढ्नुहोस्, बाइबल पढ्नु र बाइबलको वचन तपाईँ भित्र बनाएर तपाईँलाई वचनले सजाउन थालेपछि नि आइज त भन्नु नि शैतानलाई। म कोही अस्ति पास्टर बुबाहरू अगमवक्ता धेरै आउनुहुन्छ अनि शैतानको कुरा गर्नुहुन्छ। म भन्छु शैतान आऊ त म तिमीलाई पप्पी खान्छु भनेर पैसा फ्यालेर जान्छ। शैतान हाम्रो सरकार हुँदैन। बाइबलले हामीले सिँगार्यौँ भने वचनले। आमेन भन्नुहोस्।
आमेन।
आमेन। त्यही भएर मैले अघि भन्दै थिएँ, दाउद र जोसको साथ वीणा बजाउँदै सारङ्गी गर्दै के भयो? छमा यस बस्नु, अर्कोले पढिदिनुहोस् त, बिचरा थाक्यो बहिनीलाई। छमा पढिदिनुहोस् त,
जब तिनीहरू नाकोनको खोलामा आइपुगे तब गोरुहरूले ठेस खाएर र उज्याले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे।
7 पनि पढिदिनुहोस् त बुवा।
तर परमप्रभु उज्यासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे।
हालेलुया।
हालेलुया।
आज हामी केही बुझ्नेछौँ, भन्नुहोस्। आज हामी केही बुझ्नेछौँ, भन्नुहोस्।
आज हामी केही बुझ्नेछौँ।
आज हामी केही सिक्नेछौँ।
आज हामी केही सिक्नेछौँ।
हामीले यीशु यीशु भनिरहेको छौँ,
हामीले येशू येशू भनिरहेको छौँ,
आराधना राम्रो गर्दैछौँ,
आराधना राम्रो गर्दैछौँ,
बजाउने बाजा गाजा टन्न मन्न जोडेका छौँ,
तर टन्न चढिरहेको छौँ,
तर आजको वचनद्वारा हामीसँग फेरि परमेश्वर बोल्नु हुँदैछ।
तर आज
हामीभित्र यीशुको जरुरत हुन्छ। हामीभित्र यीशुको जरुरत छ। आफ्नै आफ्नै हात, दाहिने हात छातीमा राख्नु। म भित्र यीशुको जरुरत छ।
म भित्र येशूको जरुरत।
आमेन, आमेन। म तपाईँलाई आज मिठो एउटा सुसमाचार, परमेश्वरको असल वचन, कति महान यो वचनले मलाई छ्या छ्या बनाउँछ। सबै त थियो नि। यसको अर्थ म तपाईँलाई एउटै कुरा भन्छु, सन्दुक अझै नयाँ गोरु गाडा, ओहो कस्तो राम्रो। इन्डियामा सबैभन्दा कारको कुन राम्रो अरे? कारकै कुरा गरौँ न, गाडी त हो नि है त पनि त्यतिखेरको समयमा सबैभन्दा मुगो गोरु गाडा, सबैभन्दा असल गोरु दाउद राजाले परमप्रभुको सन्दुक बोकेर निकाल्नलाई अथवा बोकेर के भन्छ सन्दुकलाई राख्ने जग्गा बनाए। हालेलुया। तर बाइबलले अब सबै पढ्नुहोस् है, यो चाहिँ तपाईँको हातमा बाइबल छ, एउटै रहेछ बाइबल, तपाईँहरूले पढिदिनुहोस् प्लिज। बाइबलले यहाँनिर के भन्छ भने सन्दुकलाई गोरु गाडामा बोक्ने होइन, सन्दुकलाई काँधमा बोक्नु पर्थ्यो। हालेलुया। त्यही भएर येशूलाई हामीले बोक्नुपर्छ। मरियमले पेटमा बोकेर जन्माइदिनु र सारा जगतको उद्धारकर्ता भए। अब तपाईँले अन्तःकरणमा आफ्नो हृदयमा प्रभुलाई बोक्नु र सजाउनुपर्छ। हालेलुया। जब तपाईँले यीशुलाई पुरा सजाउनुहुन्छ, तपाईँको छायाबाट, तपाईँको हेराइबाट, तपाईँको बोलीबाट चमत्कार हुन्छ। मानिसहरूले यीशुलाई देख्छन्। त्यही भएर म हिँडेको ठाउँमा धेरैले यीशुलाई देखेका छन्, मलाई पक्रिन आउनेले पनि यीशुलाई देखेका छन्। त्यही भएर म मानिसहरूलाई न झगडा गर्नुहोस्, नरिसाउनुहोस्, धर्म प्रचार गरेको होइन, सत्य र उद्धार र मुक्तिको प्रचार गरेको। हामी अन्तःकरणबाट बदल्नुहुन्छ प्रभुले। एकाइमा मान्छेले कुट्छ कि मान्छेले भन्छ कि, मैले सत्यलाई जानेको छ, सत्यले स्वतन्त्र बनाउँछ। आमेन।
आमेन। आमेन।
मैले सत्यलाई जानेको छु, सत्यले मलाई स्वतन्त्र बनाउँछ। मलाई जरुरत छैन, अब यीशुलाई जरुरत छ। मेरो कहिलेसम्म राख्नुपर्छ यो दुनियाँमा, मलाई जरुरत छैन। मैले रक्सी खाँदाखेरि, मैले तास खेल्दाखेरि, मान्छे झगडा गर्दाखेरि, म अहिले मर्ने हो कि भोलि मर्ने हो कि थाहा नपाउँदाखेरि यीशुले मलाई त्यो नराम्रो ठाउँबाट निकाल्नु भयो, नभनौँ त्यता अलिक लामो हुन्छ, नराम्रो ठाउँबाट निकालेर आफू जस्तै के भनेछ यीशुले? यीशुलाई विश्वास गर्ने को कस्तो हुन्छ अरे? यीशु जस्तै सम्मानतामा ग्रहण गर्नुभएको छ। आमेन। त्यही भएर मैले अघि भने नि, हामी सबै पुजारी बाहुन हौँ। बाइबलले के भन्छ? मैले तँलाई मेरो प्रिय छोरा अनि छोरी भनेर बोलाएको हो। वचनै पढ्नै लाग्यो। मोतीको 12:18 निकालिदिएर पढिदिनु त एउटाले, कति मिठो वचन आयो, पढिदिनुहोस् त एकजनाले। अब हालेलुया, कति प्रेम छ क्या प्रभुको हाम्रो नेपाली गोर्खाली यस्तो ठाउँमा। त्यही भएर प्रभुले मलाई भन्नुभएको छ, नेपाली जातिहरूमा तँलाई म लाँदैछु। हालेलुया,
हालेलुया।
ओ हालेलुया। पढिदिनुहोस् त, कति मिठो प्यारो वचन आएको छ।
12:18।
18।
18 18। मेरा दास जसलाई मैले चुने,
मेरो दास, यहाँ सुन्नुहोस् है, पहिला एक एक वचनको अर्थ चाहिँ बुझिदिनुहोस्। परमेश्वरले तपाईँ र मलाई गन्दगीमा देखेर दास भनेर बोलाउनु भयो। एक पढिदिनुहोस् त।
मेरा प्रिय जोसँग म प्रसन्न छु, मेरो आत्मा
ओ हालेलुया। हेलो मण्डली, यता हेर्नुहोस् त, प्रिय कसलाई भन्छ? अब हात उठाउनुहोस् त। प्रिय भन्ने नाता सम्बन्ध अथवा घनिष्ठ के हो? कसलाई प्रिय भन्छ? आफ्नो नजिकको मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई, आफ्नो कोखबाट जन्मिएको छोराछोरीलाई अँगालेर पप्पी खाने बाउ पति पत्नीलाई प्रिय भन्छ। सम्झिनुहोस्, जसले प्रेम गहिरेर, ओ म तिम्रो लागि त कान्छी कति सुन्दरी छौ, प्लेनलाई नि यहीँ ल्याएर उडाइदिन्छु भन्नेलाई चाहिँ प्रिय भन्छ। हेलो, बुझ्नु हुँदैछ? तर यीशुले तपाईँ हामी नाथे बिग्रेको फटालाई प्रिय भनेर बोलाउनु भयो। आमेन।
आमेन।
मेरो के भन्नु? मेरो छोरा अनि छोरी, ओ मेरो प्रिय, मेरो दिलको टुक्रा भनेर बोलाउनु भयो। आमेन। पढ्नुहोस् त वचन, पढ्नुहोस् पुरा, कस्तो भनेको छ?
म मेरो आत्मा तिनमा राखिदिनेछु,
म मेरो आत्मा तिनमा राखिदिनेछु। भन्नु भन्नु भन्नु।
जाति जातिलाई न्यायको घोषणा गरिदिने।
ओ हालेलुया। हामी त कस्तो मालिक पो भइसकेको छौँ है। हालेलुया।
हालेलुया।
को अरे बाहुन? कोही बाहुन होइन, सबै बाहुन यीशुलाई विश्वास गर्ने, न्यायको घोषणा गर्ने, जाति जातिलाई र परमेश्वरको महिमा यही हो भनेर देखाउने हामी जाति जाति हौँ।
आमेन।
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 यशायाको मलाई वचन एउटा थियो, अर्को भागमा जाँदैछ, बुझिदिनुहोस्, म तपाईँलाई बुझाउने प्रयास गर्छु। यशायाको 60:3 पढ्नुहोस् त। हरेक मानिसहरूले हाम्रो ओता लागेर आशिष पाउनेछन्। हालेलुया। त्यही भएर प्रिय मण्डली, हामीसँग सबै छ, तर ख्रीष्टको आत्मा छैन भने हामी केही पनि होइनौँ। हेलो, हामी केही पनि होइनौँ। त्यही भएर आज यो मण्डली, त्यो मण्डली, यो सेवक, त्यो सेवक होइन। म तपाईँहरूलाई भन्छु, परमेश्वरले हामीलाई एउटै मण्डली बनाउनु भएको। आमेन। हामी उहाँको पुजारी हौँ।
आमेन।
यशाया 61:6 भन्छ, मैले मेरो मानिसलाई पुजारी पद दिँदैछु, मैले मेरो मानिसलाई मेरो दाहिने हातको पुजारी बनाउँदैछु, त्यसले जाति जातिको धन खान्छ। अझ हिन्दी बाइबलमा अन्य जातिको भनेको छ, जाति जातिको धन खाएर ममा चढाइ गर्नेछ। हालेलुया।
हालेलुया।
परमेश्वर हाम्रो भला हुनुहुन्छ। आमेन।
आमेन।
आज कति मण्डलीलाई तपाईँलाई थाहा छ, अगमवक्ता हुँदैन भन्छन्, प्रेरित हुँदैन भन्छन्, प्रचारक पास्टर चाहिँ हुन्छ, पास्टर चाहिँ सबैलाई मनपर्छ। अनि बाइबल पढेर सोधी खोजे धेरै गरे प्रभु, पास्टर भन्ने त एउटा एफिसीमा एउटै मात्र लेखाएको छ त, कोरिन्थीमा पनि लेखाएको छैन। फेरि पास्टर भन्ने के हो भन्दाखेरि मान्छेहरूको जुन कुरो अलिकति नबुझ्ने छ त्यही कुरोलाई फोकस हान्छन् भनेर भन्नुभयो। सबै हुन्छन्, परमेश्वरले दिएको सबैलाई अधिकार। प्रेरित 2:17 पढ्नुहोस् त, बच्चालाई अधिकार दिएको छ, वृद्धलाई अधिकार दिएको छ, जवानलाई अधिकार दिएको छ। कसको लागि अरे? उहाँकै महिमा गर्नको लागि, सर्वशक्तिमान परमेश्वरलाई उठाउन र महिमा गर्नको लागि। आमेन भन्नुहोस् न। त्यही भएर परमेश्वरले जसलाई मेरो प्रिय छोराछोरी भनेर अभिषेक हालेको छ, त्यो शरीरसम्म त सडिने अधिकार छैन बाइबलले भन्छ। तर तपाईँ र मैले चाहिँ अहिलेसम्म विश्वास गरेर कालो र गोरो, लामो नाक र छोटो नाक भएको भनेर छुट्याएर मण्डलीमा विद्रोह हालेको छौँ, दुर्घटनातिर लगिरहेका छौँ। पवित्र आत्माको सङ्गतिमा होइन, दुर्घटनामा मण्डली गइरहेछ। अनि मण्डलीले पाउनुपर्ने आराधना सुकेर जाँदैछ। हामी आराधना त गर्छौँ, हामी आउँछौँ, जयमसी भन्छौँ, 2 घन्टा बिताउन अनि गाह्रो पर्छ, गानो दुख्न थाल्छ। तर पवित्र आत्मा त्यो चाहनुहुन्न मण्डलीमा। होस गर्नुहोस्। कति प्यारो तपाईँलाई र हामीलाई आज यो भारतको ठाउँमा जाति जातिमा निर्माण गर्नुभएको छ। आमेन।
आमेन।
कतिले हालेलुया, मलाई सबै प्रभुले पूर्णतामा लानुभएको छ। किन भन्दाखेरि मैले पहिला मेरो धार्मिकतालाई पाएँ, चिने, जाने। आमेन भन्नु न।
आमेन।
अब के भन्ने? हामीले हाम्रो धार्मिकतालाई पक्रिन जानेको छौँ। हाम्रो धार्मिकताले हामीलाई स्वतन्त्र बनाउँछ, आशिष दिन्छ। आमेन, आमेन।
आमेन।
त्यही भएर हामीलाई हाम्रो धार्मिकता चिन्नु जरुरत रहेछ।
आमेन।
अनि मैले प्रार्थना गरेँ, अनि मेरो बुढीले ठ्याक्कै राति दर्शन देखेको रहेछ, यो अचम्मको दर्शन के देखेको होला भन्दै थियो। हामी त्यो कुरा गुनगुनाउँदै थियौँ, बेलुका त्यसको उत्तरै भएर आएको रहेछ, अहिले गवाई भएर। अनि मैले अब एउटा कुरो मसँग केही पनि छैन, मसँग एउटा कुरो छ। के छ थाहा छ? उपास र प्रार्थना छ। आमेन।
आमेन।
उपास र प्रार्थनाले जिन्दगी बदल्छ। अगमवक्ताले तपाईँलाई भनेको होला मर्दैछ भनेर, पास्टर बाबुले भनेको होला तपाईँको रङ रूप नराम्रो छ भनेर। तपाईँ मानिसलाई मन नदुखाउनुहोस्, तपाईँको प्रार्थना यीशुतिर फर्काएर ग्रहण गर्नुहोस्, त्यही मानिस तपाईँको लागि असर हुन्छ र तपाईँको परिस्थिति बदलिनुहुन्छ। मैले अहिले यही वचन भनिदिन्छु तपाईँलाई, फेरि वचनैद्वारा भनिदिन्छु, नहतालिनुहोस्। मैले झुटो शिक्षा प्रचार गरेको होइन, अहिले वचनद्वारा भन्छु। अन्त आनन्द गर त यीशुमा गर। त्यही भएर भन्नुहुन्छ परमेश्वरले, आनन्द गर त ममा गर। आमेन।
आमेन।
यीशु नै सबै मालिक हुनुहुन्छ तपाईँ र हाम्रो। हालेलुया। त्यही भएर मैले तपाईँलाई अघिको वचन भनिदिन्छु, राजाको पुस्तक पल्टाउनुहोस् त, 2 राजा 20। परमेश्वरले त्यो वचन तपाईँलाई दिनुहुँदैछ। वचन सुन्ने।
ती दिनमा हिजकिया
ती दिनमा हिजकिया पुजारी अथवा राजा बिमारी भएको थियो। आमेन। भन् भन् भन्।
बिरामी भएर मर्नै लागेका थिए। आमोचका छोरा
आमोसको छोरा अगमवक्ता यशैया।
अगमवक्ता यशैया उनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्,
हो जिजस, अब खतरा वचन आयो मण्डली, ठिकठाक पार। हो जिजस, त मर्नेछस्। पास्टर बुवाले त पहिला जाँदैछस् भनेको होला, कुखुरा नष्ट भयो भनेको होला, भैँसी तुँदैछ भनेको होला, अगमवक्ताले तेरो स्टोरी छैन भनेको होला।
छैनस्।
तर परमेश्वर स्टोरी हुनुहुन्छ तपाईँलाई जीवन दिने। आमेन।
आमेन।
बस्दिनुहोस्, धन्यवाद। परमेश्वर के भन्नुहुँदैछ मण्डली? कान छ पक्रिनु त बा भागो।
छ छ।
बाइबल भन्छ जसको कान छ त्यसले सुनोस् अनि येशू ख्रीष्टको भरपुरीमा आराधना गरोस्। आमेन।
आमेन।
त्यही भएर भन्छ बाइबलले भन्छ, म भन्दिनँ सबै वचन भन्नु त फेरि अर्कोचोटि बोलाउनु न, यहाँ जाडोमा भाले खानै पाइँदैन। अगमवक्ता खाने मात्र, अगमवक्ता खाने काम, तर खाएर भुँडी अहिले होइन नि, यो चाहिँ पहिला जिम गर्दा कराटे खेल्दा पहिल्यै कतारमा भुँडी बाहिर आएको हो, अहिले घटाउन खोज्छु। भुँडी चाहिँ मलाई मन पर्दैन, फेरि मेरै ठुलो छ, गाह्रो छ, भुँडी मन पर्दैन। सेवकहरूको भुँडी राम्रो हुँदैन, मिठो मिठो खानु दिन्छ, बाम्रो छ। म त खानै छोडिदिएको, चिया पनि खानु छोडेँ, मिठो पनि पासोवाला थाहा छ, सबै खानु छोडेको। खानालाई कम गर्यो भने पनि हामीले आयु पाउँछौँ। आमेन भन्नु न हौ।
आमेन।
त्यसको पनि शिक्षा छ, कुनै दिन भनौँला। अब धेरै शिक्षा सिकाएर फेरि अर्कोचोटि बोलाउनु न, गाह्रो छ। आशा हुन्छ, आशय हुन्छ क्या बाहुनको छोराहरू। पास्टरलाई थाहा छ, उहाँ हाँस्नु हुँदैछ पास्टर हो, आशय हुन्छ। तर म चाहिँ आशय छुइनँ नि, म भन्छु धेरै, खान्छु कम, त्यति सजिलो छ, पास्टर उहाँलाई थाहा छ। त्यही भएर बाइबलले के भन्छ, अगमवक्ता आमोस। एक काम गर्नुहोस् है, अब हजुरहरूलाई यति राम्रो बुद्धिजीवी हुनुहुन्छ, बाइबल पढिदिनु उहाँ हुनुहुन्छ, मेरो पनि बाइबल त्यही हो, त्यही पनि तपाईँकै बाइबलबाट कुरा गर्दैछु। बा हरेक दिमागमा हालिदिन्छ क्या दुष्टले। यहाँ एउटा मनमा चलाइरहेको छ, यो बौला कहाँको फटाएको छ, यसलाई निकाल भन्छ दुष्टले। तर त्यहाँनिर परमेश्वरको वचन कस्तो गरी आयो?
वक्ता झुटो हो कि वचन झुटो हो? लु भन्नु त। हेलो मण्डली, भनिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस्, जस्तो आउँछ त्यस्तै भनिदिनुहोस्। पवित्र आत्मा खुसी नै हुनुहुन्छ, रिसाउनुहुन्न, किनकि हाम्रो प्रभु दयाको धन हुनुहुन्छ। आमेन, आमेन। हाम्रो प्रभु भन्नुहोस् त, अगमवक्ता आमोसको छोरो झुटो अगमवक्ता हो नि। अगमवाणी गरेको यीशु जन्मिनु भएको छैन, कसको आराधना गरेको? इजरायलीले जस्तो भित्ता पक्रिने है यहुदीहरूले जस्तो, यीशु आउँदैछ, यीशु आइसक्यो, हामीले पाइसक्यौँ। उसले इजरायलमा जहाँ यीशु आउनुभयो अहिले आउँदैछ भन्दैछ। हेलो, त्यही भएर भनिदिनुहोस् त, अगमवक्ता झुटो हो कि परमेश्वरको वचनै त्यस्तो झुटो आएको हो? परमेश्वर त परिपक्वको हुनुहुन्छ। तर हजुर हो, कति राम्रो। त्यही भएर गाह्रो छ अहिले मण्डलीमा सेवाकाई गर्नु। वचन त अगमवक्ता सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फेरि तपाईँले भनेको कुरालाई सुन्नुहोस् है। परमेश्वरले कहिले पनि एक्लै आएर काम गर्नुभएको छैन। काहीँ गर्नुभएको छ देख्नु भएको छ? अह, गर्नुहुन्न। प्रभुले शरीरमा आउनुभयो, चेलै बनाउनु भयो। उत्पत्ति 2:1 पढ्नु, 1:2 पढ्नुहोस् त। झोल प्रलय बिढोल आकार बिनाको थियो, यहोवाको आत्मा आयो, पानीमा आकार बनायो। हालेलुया।
हालेलुया।
के को आकार बनायो? पानीबाट पृथ्वी निकालिदिनु भयो, पृथ्वीबाट आकार बनायो, आदमलाई बनाइदिनु भयो। हालेलुया। आदमबाट आकार बनायो, हावालाई बनाइदिनु भयो। हालेलुया। हो कि होइन? कसो? आमेन। त्यही भएर परमेश्वरले हामीलाई नै खडा गरेर गर्ने हो। परमेश्वर अगमवक्ता झुटो होइन, यशायाह 1 नम्बर सही हो। सुन्नुहोस् है, हामी संसारमा छौँ, मण्डलीसँग परमेश्वर आज यस्तो बोल्न चाहनुहुँदैछ। हामी संसारमा छौँ, हामी क्रिस्चियन। मैले भनिहालेँ अघि पहिल्यै दुर्घटनाको बारेमा, यसको राम्रो छ भाग, मैले तपाईँलाई राम्रो लगाउन खोजेको, तर मैले पहिल्यै भने पवित्र आत्मा जसरी चलाउनुहुन्छ आज हामी एक दिनको हो नि त, 2-3 दिनको भए त मैले फेरि गाइड गरेर मजाले मसँग 1-2 दिन मात्र सेवकाई गर्ने हो भने प्रत्येक मण्डली प्राय मात्रामा यीशुलाई अनि के थरी हो भने म चाहिँ न्यु खोजिहाल्छु कि गाडीतिर भयो भने कोट्याउन थालिहाल्छु। कोट्याउन हातले होइन नि, फेरि दिमाग र बुद्धिले, हातले कोट्याउन त हानिहाल्छ नि फुस्किने गरी। फेरि उल्टो नबुझ्नुहोस्, म आफू पनि कोट्याउन थाल्नु र कोट्याउन थालेर मलाई पास्टर बाबुले भनेको थियो त्यसलाई फोन गरौँ त हामीले कुटा खायौँ नभन्नु नि, फेरि म चाहिँ दिमागले कोट्याउन थाल्छु। अनि त्यहाँदेखि अब के भनेर त्योसँग बोलौँ भने हामी दुईजना अटोमा बस्यौँ। मलाई त डाइरेक्ट अगमवाणी पो गर्छ त, फेरि हामीलाई के थाहा छ। अनि त्यहाँदेखि तपाईँ जस्तो क्रिस्चियन त अहिलेसम्म हामीले सुनेको थिएनौँ, कति राम्रो बताएको, कति मजाले यो सत्यको प्रचार दिएको हो। हामी त सबै एउटै, हामीसँगै आयो। अब तिनीहरू हामी एउटै भन्नु थाले। हेर्नुहोस् त, भन्न खोजेको कारण के हो भन्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई सदुपयोग गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
अनि बाइबलले यहाँ यसरी भन्छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, हामी मानिस छौँ, हामी संसारमा छौँ। बाइबलले तपाईँले लु पढिदिनुहोस् न, यशायाह वचनै पढ्नु न, यशायाह 60:2 वचन पढिदिनुहोस् न। तपाईँले आफै बाइबलले के भनिदिएको रहेछ, हामीलाई कुन ठाउँबाट परमेश्वरले गुमेको महिमा ल्याउनलाई उहाँले बल र शक्ति लगाउनु भएको रहेछ, पढिदिनुहोस् त 60:2।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु ममाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
यस, आमेन।
आमेन।
बुझ्यौँ हामीले अन्धकार। पहिले यहाँ बुझ्नु पर्यो नि, फेरि डाइरेक्ट वचन पढिदियो, फायर हान्यो, गोललाई सुट हानेर किपरले गोल लगाए जस्तो कहाँ भयो र? यहाँ ब्याकमा आउनु पर्यो। अन्धकारको दुनियाँ र घोर अन्धकारले थिचेको मानिसहरूमा चाहिँ गुमेको अदनको बगैँचाको महिमा चाहिँ फर्काइ ल्याउनु भयो यीशु ख्रीष्टको नामबाट। खोइ आमेन भने अब पक्रिन जानेन भने त मैबाट हुन्छ, मै आशिष हुन्छ, अझै अर्को कार आउँछ मलाई, टेन्सन छैन, फेरि पक्रिनुहोस्।
आमेन।
आमेन, स्वीकार्नुहोस्।
आमेन।
वचन त जिउँदो छ, वचनले यहाँ दायाँ बायाँ केही बोलेको छ भने भन्नुहोस्, म फेरि त्यसको अर्थ धेरै तरिकाले आउँछ, हरेक तरिकाले मलाई वचनको अर्थ आउँछ। अहिले मैले केही सिक्नु परेन, हर दिन उपास बसेर घुँडा टेकेर आँसु बगाए, आज मलाई परमेश्वरको आत्माले लानु हुँदैछ। आमेन।
आमेन।
इजरायलमा जाने भन्दाखेरि मैले भाषा नजान्ने कसरी इन्टरभ्यू हुन्छ भन्दाखेरि मलाई बोल्ने हिन्दीबाट गाइड गर्ने यस्तो छ, भिडियो हेर्न पनि छक्क पर्नुहुन्छ। यस्तो ठाउँमा प्रभुले लानुभयो, अझै चाहनुभयो भने धेरै ठाउँमा लानुहुन्छ। आमेन।
आमेन।
बिमारी बच्चाहरूतिर ध्यान नदिनु, तपाईँ ठुलो मान्छेले ध्यान दिनुहोस्। यी बच्चा बुच्ची जति बाटाबुटो पछाडि हुर्किन्छ यिनीहरू, हामी जस्तो त हुर्काउनु भयो प्रभुले, यी त तपाईँहरूको आशिषका सन्तान हुन्, यिनीहरूलाई फालिदियो भने पनि आशिष कमाएर ल्याउँछन्। अमेन भन्नु न, अमेन।
आमेन।
तर एउटै कुरा ध्यान दिनुहोस्, बच्चा बच्चीहरूको मोबाइलदेखि बचाउनुहोस्। त्यही भएर पास्टरको छोराछोरी महिनावारी भएको छैन, पहिला जान थालेछ। म यो प्रार्थना गर्ने मसँग धेरै धेरै गर्छन्, किनकि मोबाइलले गर्दा। समय सबैको छ, बाइबलले भन्छ समय सबैको छ, त्यही समय हामी सदुपयोग हुन जान्नुपर्छ। कसो कि बाइबलले भन्दैन हौ?
भन्छ।
आमेन।
आमेन।
त्यसले गर्दाखेरि आमोस अगमवक्ताको त्यहाँनेरि हिजकिया राजाको पुजारी के भन्यो, एउटा पिलोले मर्दैछ। कसो पुजारी होइन पास्टर, त्यो त राम्रो मान्छे हो नि त्यतिखेरको पुजारी पनि राजा पनि असल हो नि, होइन? त्यसलाई चाहिँ परमेश्वरले नियुक्त गरिदिनु भयो त्यो समयमा। तर यहाँ आमोसको छोरो स्टाल पारेर यशैया, ओ हिजकिया परमेश्वरको आत्माले भन्नुहुँदैछ, स्टाल हानिदिन थाल्यो। तँ मर्छस् रे, तेरो ठिकठाक गोरु हो रे, कुरो बुझ्दैनस् तैँले। ला मैले यत्रो दिन आराधना गरेको त चिल्लिन पो थालेछु त। झुटो शिक्षा भन्नु भने परमेश्वरको दास हो, मजाले बोल्छ अगमवक्ता यशैया। ला मेरै पिलोले मार्ने त प्रभु, अब म मर्ने त। भित्तातिर परमेश्वर, भित्ता भनेको परमेश्वरतिर फर्केको, फेरि भित्तातिर हेर्दै नहेर्नुहोस् नि, कोही कोही त पप्पी पनि खान्छ, ए यीशु र ओ भन्छ, शैतानले मलाई पो छल गराउँदैछ, ऐ येशूको नाममा दुष्ट भनेर कराइदिएको अहिले एक नम्बर सेविका भएको छ। आमेन।
आमेन।
यीशुलाई डाइरेक्ट देखो उसले, अनि त्यो मुन्टो यसो पनि सिधा भयो, हिँड्नु थाल्यो। उसको बुढा के भन्छ दाइ, त्यो बाउ बच्चाको बाउ यहीँ इन्डियन आर्मी छ, यता तेह्रदुमतिर आर्मी छ। त्यो बहिनीहरू सनम राई भनेर सर्च गरेर सोध्न सक्नुहुन्छ। परिस्थिति बदल्यो, चारजनाले एकैचोटि बत्तिसमा, अघि भन्नुहुँदै थियो नि को पास्टर, यहाँ पास्टरकोमा प्रार्थना गरेको कारा कुरोलाई ल ग्रहण गर्ने हो, बत्तिसमा 3 दिनभित्र बत्तिसमा ओइ बच्चा जन्मिँदैछ, उहाँ 10 महिना भएको चमत्कार हेरेर आएको एउटा, आज 10 महिना भयो, पहिलोचोटि बिचरा 14-15 वर्षमा बच्चा जन्मिन लागेको रहेछ, पर्दैन डक्टर ए गयो त्यहाँ चमत्कार हेर्नु, भित्र पसेको च्याप्प पक्रेको बच्चा नाच्नु थालेछ भित्र, ओ बच्चा नाच्छु बच्चा नाच्छु भन्दैछ, अब तपाईँ पनि नाच्नुहुन्छ भन्न थाल्यो म पनि, तपाईँ पनि नाच्नुहुन्छ भने, अनि एकछिन अब जन्माउने हो भनेको, नै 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 मेरो बुढा घरबाट आएपछि जन्माउने अहिले त सक्दिनँ अरे, ल त्यसो भने अब बत्तिसमा हुन्छ अनि हुन्छ भनेको, भोलिपल्ट सबैजना तयार भए बत्तिसमा दिउँ, अब चिन्ता नलिनु भोलि 6 बजेसम्म बच्चा जन्मिन्छ, राम्रोसँग डक्टरै चाहिँदैन, डक्टर आइसक्नु भयो, डक्टरै हाम्रो बाउ हुनुहुन्छ अनि के को डक्टर चाहियो भनेको, 6 बजे छोरी जन्मियो। हालेलुया।
हालेलुया।
हिजो उहाँ मैले प्रार्थना गरेको, अहिले भिडियो हालिदिन्छु, अहिले तपाईँहरूले हेर्नुहोस्। अहिले यस्तो खालको कि नेवार परिवार 8 महिनाको बच्चा पहिले खाइदिएको रहेछ, मैले फेसबुकमा पनि हालिदिएको छु। अनि त्यहाँदेखि सच्चाइमा गएछ बिचरा बच्चा, अब जान्छ पेट दुख्न, बच्चा चल्नु छोड्यो, अत्तालिएछ, मेरो भिडियो हेरेछ फेसबुकमा, मैले एक्सेप्ट गरिदिएँ, म त बर्बाद भएँ दाइ, म त मेरो बच्चा चल्दैन भनेर, कसले भन्यो तिम्रो तपाईँको बच्चा चल्दैन, बच्चा उफ्रिन थालिहाल्यो, टाका टाक टाका टाक, ओहो कति आनन्द, डक्टरै चाहिएन भन्नु थाल्छ त्यो बहिनीले। तपाईँको बच्चा छोरा जन्मिँदैछ, तपाईँहरू प्रभुमा आउँदैछ, लापरवाही गर्दै थियो हिजो मजाले करायो पास्टरलाई, अब पनि लापरवाही गऱ्यो भने एउटा प्रार्थनामा 1 लाख रुपियाँ लाग्छ। फोगटिया दिनुभएको छ, फोगटिया लिँदा चाहे पक्रेर जानु घुँडा टेक्ने। मैले त्यो पास्टरको नम्बर दिएको, किन गएन चर्चमा? 2 हप्ता भयो अरे, आमाको दुध पनि खाँदैन, गाईको दुध पनि खाँदैन। म बोल्न थालिदियो, बच्चा नाच्न थालिहाल्यो, दुध खान थालिहाल्यो, भिडियो बनाइदिएको छु, खान थाल्यो। हालेलुया। तपाईँको जीवन, तपाईँभित्र के आएको छ? जीवन भन्नु न हौ।
जीवन।
तपाईँले मुख खोल्दाखेरि अझ यहेजकेलको पुस्तकको बारे अलिक बताउनु पर्यो भन्दै थिएँ, तैपनि म भनिहाल्छु। हिजकियाले अगमवक्ताद्वारा के गर्यो? हड्डी उठाइदिनु भयो। जब हामीभित्र जीवन आएको छ, मरेको परिस्थिति पनि जिउँदो भएर आउँछ। हिजकिया मरेको थियो कि थिएन? अगमवक्ताद्वारा परमेश्वर बोल्नु हुँदैछ, त ठिकठाक गर, मर्ने छस्, तेरो मृत्यु तेरो खुट्टामा आएको रहेछ। तर बाइबल पढ्दै जानुहोस् त, परमेश्वरतिरको प्रार्थनामा 15 वर्ष आयु मात्र बढ्नु हो र परिस्थिति सबै बदल्यो। त्यो घाउको दबाई पनि परमेश्वरले बताइदिनु भयो। के को बोक्रा अरे? के को बोक्रा अरे घाउमा लगाएको? बिचरा मण्डली बाइबलै पढ्दैन नि, मण्डली बर्बाद हुन्छ। त्यही भएर मैले एउटा मण्डलीमा नि कुखुराको डिम्बा पनि पहिला जाँदैछ, राँगा पनि पहिला जाँदैछ, भैँसी पनि पहिला जाँदैछ, गाडी पनि पहिला, किनकि आफूले किनेको कुरो सदुपयोग गर्नु गएन र बिग्रियो भने पनि पहिला गएको। वचन चाहिँ पढ्नुहोस् है प्लिज, प्रार्थना गर्नुहोस्। अब भनेको चाहिँ ख्रिस्टलाई फ्यासै जाने समय आएको छ। प्रभुले मलाई धेरै बताउनु भएको, हिँड्दा हिँड्दै पालात पुलुत कुहेर मर्छन् अब मान्छेहरू। त्यही भएर बाइबलले भन्छ हामी चाहिँ पहिले तयार हुनुपर्छ। आमेन।
आमेन।
विपत्तिलाई रोक्ने चाहिँ यहोवा हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
त्यही भएर बाइबलले भन्छ हामीबाट पवित्र आत्मा बोल्नु थालेपछि परिस्थिति के हुन्छ अरे? नयाँ बन्छ, खराब निक्लिन थाल्छ। हालेलुया। यसले गर्दाखेरि मण्डली, तपाईँ र हाम्रो प्रार्थना यो संसारमा भएको कारणले हमेसै भइराख्नुपर्छ। अब म तपाईँलाई भन्छु, हेर्नुहोस् है वचन कहाँबाट कहाँ ल्याउनु हुँदैछ परमेश्वरले। अर्को कुरो, हाम्रो यीशु हमेसै काम गर्न आउनुभएको हो। भन्नुहोस्, हाम्रो यीशु हमेसै काम गर्न आउनुभएको, उहाँ काम गरि नै राख्नु भएको छ, अहिले पनि उहाँ कामै गरिराख्नु भएको छ। त्यही भएर बाइबलले भन्छ मेरो पिता काम गरिराख्नुहुन्छ, कहिले पनि सुत्नुहुन्न, अनि म पनि काम गर्छु। यीशुलाई बोक्नेले पनि काम गरि नै राख्नुपर्छ, चाहे तपाईँ कत्रो सानो लिडर किन नहोस्, यीशुलाई विश्वास गरेको सबै ठुलो ठुलो लिडर। कसो पास्टर बुवा कि सानै छ हौ?
ठुलो।
यीशुलाई विश्वास गरेको न, यीशुलाई विश्वास गर्ने मान्छेले, बप्तिस्मा लिने ग्रहण गर्ने मान्छेले सबैमाथि अधिकार दिएको छ। दिएको छ छैन अधिकार?
यस।
कि मण्डलीलाई दिएको छैन हौ? पास्टर बुवाले म मात्र हो भनेछ।
दिएको छ।
दिएको छ नि अधिकार, बाइबलले पनि दिएको छ।
यस।
तपाईँले गएर सुसमाचार सुनाउनुपर्छ, दुष्टमाथि अधिकार गर्नुपर्छ, हात राख्नुपर्छ, सर्प बिच्छी शत्रुका गढहरू तोड्नुपर्छ। तपाईँ नै हो। यीशुले तपाईँलाई अधिकार दिएको छ, तपाईँ अधिकारी हो। नरेन्द्र मोदीलाई भोट नदिएर नजिताएको भने म मन्त्री भन्थ्यो होला र? भेट भोट जिताएर हो। त्यही भएर यीशुले हामीलाई स्वर्गको विजय दिएको छ। आमेन।
आमेन।
हामीलाई अधिकार दिएको छ। भन्नुहोस्, हामीलाई यीशुले आफै आएर आफ्नै नाम हामीमा प्रकट गरेर हामीलाई अधिकार दिएको छ।
हामीलाई येशूले आफै आएर आफै नाममा हामीलाई अधिकार दिएको छ।
हामी यो संसारमा हुन्जेलसम्म, हाम्रो सास हाम्रो शरीरमा हुन्जेल हामी अधिकार गर्नेछौँ स्वर्गको।
यस। अधिकार गर्छ।
आमेन।
आमेन।
हाम्रो सास यीशुको सास हो कि होइन?
यस।
आमेन। कति गाडी नत्र भने अझै यीशु नाम भनेर लेखेको छ आफ्नै साथ। हालेलुया।
हालेलुया।
तानेर सुन्नुहोस् त, यीशु नाम भनेर लेखेको छ। त्यही भएर यीशुले हामीलाई एउटा कुरो, तपाईँ हाम्रो प्रार्थना कमजोर भयो भने मात्र शत्रुले हल्ला गर्छ। मैले अघि एजिकियाको उसको प्रार्थनाले ऊ बाँच्यो। हालेलुया। अगमवक्ताको वचनलाई परमेश्वरले किन आफूले बोलेको वचन परमेश्वरले पल्टाइदिनु भयो थाहा छ? उहाँ दयालु हुनुहुन्छ, तपाईँको आँसुलाई देख्न रुचाउनुहुन्न, तपाईँको दुःखलाई देख्न रुचाउनुहुन्न, तपाईँको कष्टलाई देख्न रुचाउनुहुन्न। अन्धकार, घोर अन्धकारमा तपाईँ हिँड्डिल गर्ने मानिस हो। यीशु तपाईँभित्र मोमबत्ती ज्योति भएर आउनुभएको छ। आमेन।
आमेन।
अनि यीशुले तपाईँलाई चम्काउन चाहनुहुन्छ। त्यही भएर तपाईँ हाम्रो प्रार्थना उहाँतिर, अघि मैले भने मुहार उहाँको चम्किन्छ। आमेन।
आमेन।
हाम्रो मुहार पनि चम्किन्छ। आमेन। हालेलुया। हामी बुझ्दैछौँ?
यस।
कति बोलेर आमेन गर्न सक्छौँ अनि प्रार्थना गर्न सक्छौँ कि छोडिदिउँ?
यस।
भन्नुहोस् है, चाहे तपाईँ बोल्नु भयो भने त म आमेन भन्छु, गएर बसिहाल्छु। मलाई यो त्यो कता कता छैन। प्रभुले मलाई त्यसोमा केही पनि गर्नुहुन्न, किनकि म धेरै दुःखबाट भोगेँ। मलाई कुट्नु पनि खोजे मान्छेले, अनि प्रभुले मलाई सिकाउनु, जस्तो म बोल्यो भने उहाँ खुसी हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
त्यही भएर दाउद राजाले गल्ती चाहिँ गरेको हो नि, पुजारी मरो। तर के गर्नु, परमेश्वरले जसलाई मैले प्रिय भनेर बोलाउँछु, कहिलेकाहीँ आज्ञा भङ्ग हुँदा पनि सजाय चाहिँ दिनुहुन्छ, खत्तम चाहिँ गर्नुहुन्न। प्रेरित 2:27 पढिदिनुहोस् त, के रहेछ, कसरी रहेछ, परमेश्वरले कसरी बोलाउनु भएको छ तपाईँ र मलाई?
किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीरको हुन दिनुहुनेछ।
हो, छी, हालेलुया, आमेन, आमेन भन्नु जोडले। यही हो चाहना, शरीर पनि भोलि गएर परमेश्वरको नाम हाजिर हुनुपर्छ। त्यही भएर बाइबल भन्छ, पानीले बगाएको पानीले दिनेछ, पहाडबाट झरेको पहाडले बोल्नेछ, रुखबाट झुन्डेर मरेको रुखबाट। जहाँ जहाँ मान्छे नष्ट भएको छ त्यो गवाई भएर उहाँको सिंहासनको सामने अन्तिमको दिनमा खडा हुनेछ। त्यही हो।
अभिषेकी शरीर सडिने अधिकार छैन। आमेन।
आमेन।
हामीलाई अभिषेक गर्नुभएको छ परमेश्वरको आत्माले। आमेन,
आमेन।
हालेलुया। आज हामीले केही बुझ्यौँ?
यस।
त्यही भएर हाम्रो प्रार्थना, आजको लास्ट कुरा, हाम्रो प्रार्थना जरुरत छ। आमेन। त्यही भएर मैले अलिकति गवाई जोडिदिन्छु अनि म प्रार्थना गरिदिन्छु।
Amen.